सबैभन्दा ठुलो कुरो देशको अस्तित्वको रक्षा कसरी गर्ने, देशको स्वाभिमान कसरी बचाउने, विदेशीहरूको क्रीडाभूमि बन्नबाट देशलाई जोगाउने कसरी, यो चुनौती हाम्रो सामुमा छ। हाम्रो देश कुनै देशको पछि लाग्न चाहँदैन, कसैको अधीनमा रहन चाहँदैन, कसैका विरोधमा पनि जान चाहँदैन, सबैसँग मैत्री भाव राख्दछ, सबैसँग मिलेर अगाडि बढ्न चाहन्छ। त्यस हुनाले हाम्रा सबै मित्रहरू हुन् र मित्रहरूसँग हामी राम्रो सम्बन्ध राख्न चाहन्छौँ। हाम्रा कोही बैरीहरू छैनन् र हामी बनाउन चाहँदैनौँ र हामीलाई पनि कसैले बैरी बनाउने गरी, आपसी असमझदारी बढाउने गरी तान्ने कामहरू नगर्नु बेस पनि हुन्छ। यस अर्थमा पनि यो राष्ट्रियताको विषय हाम्रो देशको अत्यन्तै महत्त्वपूर्ण विषय भएको छ। यत्रो त्याग र बलिदानबाट हामीले प्राप्त गरेको यो संविधान, हामीले प्राप्त गरेको यो लोकतन्त्र, हामीले प्राप्त गरेको यो गणतन्त्र, हामीले प्राप्त गरेको यो सङ्घीयता, यसलाई जोगाउनु पर्ने अर्को ठुलो जिम्मेवारी हाम्रो काँधमा छ। त्यसो हुनाले कमरेड तुलसीलालले जसरी देशमा लोकतन्त्रको निम्ति झन्डा बुलन्द गर्नुभयो, संयुक्त वाम मोर्चाको उहाँ मानार्थ अध्यक्षको हैसियतले उहाँले भूमिका खेलेर निर्दलीय निरङ्कुश पञ्चायती व्यवस्थालाई अन्त्य गर्नका लागि जसरी अगुवाई गर्नुभयो, उहाँ जस्तो योद्धा, साना प्रधान जस्तो योद्धा अझ हाम्रो बिचमा हुनुहुन्न।